नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। संघाई सहयोग संगठन एससीओको राष्ट्र प्रमुख परिषदको 25औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी चीनको तियानजिन पुग्नु भएको छ। गृहमन्त्री अमित शाहले आज अहमदाबादमा शहरी स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्नुहुनेछ। सैन्य स्तर उन्नतिको लागि सरकारको योजनाको घोषणा गर्नुहुँदै रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, भारतीय सेना वर्तमान समयमा विदेशी आपूर्तिमा निर्भर रहन सक्दैन। भारतीय रिजर्भ ब्याङ्क आरबीआईको गवर्नर संजय मल्होत्राले भारत चाँडै नै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनु भएको छ। अनि काजाखस्तानको स्यामकेन्टमा भएको 16औं एसियाली सुटिङ च्याम्पियनशीपमा भारतले पहिलो पटक 50 स्वर्ण पदक जितेर ऐतिहासिक उपलब्धि हासिल गरेको छ। अब समाचार विस्तारमा। संघाई सहयोग संगठन एससीओको राष्ट्र प्रमुख परिषदको 25औं बैठक आज चीनको तियानजिनमा शुरू हुन गइरहेको छ। शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी तियानजिन पुग्नु भएको छ। यस दुई दिने सम्मेलनमा 20 भन्दा बढ़ी देशका शीर्ष नेताहरू र 10 अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरूले भाग लिनेछन्। चीनले पाँचौं पटक एससीओको शिखर सम्मेलन आयोजना गर्दैछ। यो बैठक राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा हुनेछ। चीनको अध्यक्षतामा 2025लाई एससीओको दिगो विकास वर्षको रूपमा घोषणा गरिएको छ।
Upholding the Shanghai Spirit SCO on the Move की थीम के साथ आज तियानजिन में शंघाई सहयोग संगठन का 2 दिवसीय शिखर सम्मेलन शुरू होगा। शिखर सम्मेलन में एससीओ की 25 वर्षों की उपलब्धियों की समीक्षा, अगले 10 वर्षों की विकास कार्य योजना पर विचार तथा क्षेत्रीय सुरक्षा, आपसी संपर्क, सतत विकास, आतंकवाद रोधी प्रयासों और सांस्कृतिक सहयोग जैसे मुद्दों पर चर्चा होगी। प्रधानमंत्री नरेंद्र मोदी की सम्मेलन में सक्रिय भागीदारी से भारत की भूमिका और भी सशक्त होगी और सदस्य देशों के बीच आपसी सहयोग और एकजुटता को नया आयाम मिलेगा। शिखर सम्मेलन में भाग लेने के लिए प्रधानमंत्री नरेंद्र मोदी कल तियानजिन पहुंचे, जहां एयरपोर्ट से लेकर होटल पहुंचने तक उनका भव्य स्वागत किया गया। लोग प्रधानमंत्री से मिलने और उनका स्वागत करने के लिए अत्यंत उत्साहित दिखे।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्वाह्न 11 बजी आकाशवाणीमा मन की बात कार्यक्रममा आफ्ना विचारहरू साझा गर्नुहुनेछ। यो यस मासिक रेडियो कार्यक्रमको 125औं एपिसोड हुनेछ। यो कार्यक्रम आकाशवाणी र दूरदर्शनको सम्पूर्ण नेटवर्क, आकाशवाणी समाचार वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारण गरिनेछ। यो आकाशवाणी समाचार, डीडी समाचार, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि प्रत्यक्ष प्रसारण गरिनेछ। हिन्दी प्रसारणपछि यो क्षेत्रीय भाषाहरूमा पनि प्रसारण गरिनेछ। गृहमन्त्री अमित शाहले आज अहमदाबादमा शहरी स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्नुहुनेछ। उहाँ हिजो दुई दिने भ्रमणमा गुजरात पुग्नु भएको थियो। श्री शाहले अहमदाबादमा धेरै वृक्षारोपण अभियानहरूमा भाग लिनुहुनेछ। गृहमन्त्रीले गोटा वार्डको ओगनज गाउँ नजिकै र चन्दलोडिया वार्डको ओसिया हाइपर मार्ट नजिकै दुई शहरीय स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्नुहुनेछ। सैन्य स्तरोन्नतिको लागि सरकारको योजनाको घोषणा गर्नुहुँदै रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, भारतीय सेना वर्तमान समयमा विदेशी आपूर्तिमा निर्भर रहन सक्दैन। रक्षा मन्त्रीले नोएडामा एक निजी एरो इन्जिन परीक्षण सुविधाको उद्घाटन गर्नुभयो। आफ्नो सम्बोधनमा श्री सिंहले भन्नुभयो, सरकारले प्रस्तावित सुदर्शन चक्र वायु रक्षा प्रणाली अन्तर्गत आगामी 10 वर्षमा देशका सबै महत्वपूर्ण प्रतिष्ठानहरूलाई पूर्ण हवाई सुरक्षा प्रदान गर्नेछ। उहाँले भन्नुभयो, सुरक्षा खतराहरूको सामना गर्न प्रणालीमा आक्रामक र रक्षात्मक दुवै तत्वहरू समावेश हुनेछन्। उहाँले यो पहललाई भारतको भविष्यको सुरक्षाको लागि क्रान्तिकारी भनेर वर्णन गर्नुभयो।
एक और नया प्रयास हम देश के अंदर स्वदेशी एरो इंजन के डेवलपमेंट का भी कर रहे हैं। हम एक शक्तिशाली एरो इंजन को डेवलप और मैन्युफैक्चर करेंगे। इस संदर्भ में हमारी तैयारी लगभग पूरी हो चुकी है और शीघ्र ही इसके लिए कार्य जमीनी स्तर पर आपको दिखने लग जाएगा।
भारतीय रिजर्भ ब्याङ्क आरबीआईको गवर्नर संजय मल्होत्राले भारत चाँडै नै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनु भएको छ। उहाँले देशको तीव्र वृद्धिको श्रेय प्रधानमन्त्री जनधन योजनालाई दिनुभएको छ। रिजर्भ ब्याङ्कका गवर्नरले यो टिप्पणी यस्तो समयमा गर्नुभएको छ जब चालू वित्त वर्षको अप्रेल जुन त्रैमासिकमा भारतको सकल घरेलु उत्पाद जीडीपीको वृद्धि दर 7.8% थियो, जुन पछिल्लो 5 त्रैमासिकमा सबैभन्दा उच्च हो। इन्दौरको रगवान्सा गाउँमा सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको वित्तीय समावेशीकरण अभियान सन्तृप्ति शिविरलाई सम्बोधन गर्नुहुँदै श्री मल्होत्राले भन्नुभयो, केन्द्र सरकार र रिजर्भ ब्याङ्कले 11 वर्ष अघि ब्याङ्कहरूसँगको सहकार्यमा जनधन योजना शुरू गरेको थियो, जसले देशभर विकासको नेतृत्व गरेको थियो। रिजर्भ ब्याङ्कका गवर्नरले भन्नुभयो, देशको विकास यात्रामा सबै वर्गको सहभागिता सुनिश्चित गर्न यस योजना अन्तर्गत 55 करोड़ खाता खोलिएको छ, जसको माध्यमबाट उनीहरूलाई बचत, पेन्सन, बीमा, ऋण र अन्य सेवाहरू प्रदान गरिँदैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आर्थिक विज्ञहरूले चालू वित्त वर्षको अप्रेल जुन त्रैमासिकमा भारतको जम्मा सकल घरेलु उत्पाद जीडीपी वृद्धि दर 7.8% रहेकोमा प्रशंसा गरेका छन् र अर्थतन्त्र सबै अपेक्षाहरूभन्दा राम्रो रहेको बताएका छन्। अर्थशास्त्री प्रोफेसर यशवीर त्यागीले विश्वास व्यक्त गर्नुभएको छ, 7.8% को वृद्धि पहिलेको पूर्वानुमान भन्दा धेरै बढ़ी छ, जुन सकारात्मक संकेत हो। राजकोटको सौराष्ट्र विश्वविद्यालयको अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर सुरेशजी परदावले राम्रो मनसुनको कारणले जीडीपी र कृषि उत्पादनमा उल्लेखनीय वृद्धि भएको बताउनु भएको छ। क्रिसलको एक रिपोर्ट अनुसार सबै अवरोधहरू भए तापनि यस आर्थिक वर्षमा भारतको सकल घरेलु उत्पाद 6.5% को दरले बढ्ने अनुमान गरेको छ, जसमा अमेरिकी ट्यारिफमा वृद्धिको कारणले गिरावटको जोखिम पनि समावेश छ। यस आर्थिक वर्षको पहिलो त्रैमासिकमा भारतको वास्तविक जीडीपी वृद्धि दर गत आर्थिक वर्षको चौथो त्रैमासिकमा 7.4%बाट बढेर 7.8% पुगेको छ। दिल्लीको राष्ट्रिय राजधानी क्षेत्रको वायु गुणस्तर प्रबन्धन आयोगको टिकाउ सड़क डिजाइन र धुलो नियन्त्रण अभ्यासहरूमा दुई दिने प्रशिक्षण कार्यशाला हिजो गाजियाबादमा सम्पन्न भयो। यो राष्ट्रिय राजधानी क्षेत्रका 9 छनौट गरेका शहरहरू दिल्ली, गुड़गाउँ, फरीदाबाद, सोनीपत, नोएडा, ग्रेटर नोएडा, गाजियाबाद, भिवाड़ी र निमरानामा आयोजन हुने पहिलो कार्यशाला थियो। कार्यशालामा सरकारी अधिकारीहरू, प्रवर्धन एजेन्सीहरू, इन्जिनियरहरू र अन्य सम्बन्धित सरोकारवालाहरूले प्राविधिक सत्रहरू, समस्या मानचित्रण र व्यावहारिक अभ्यासहरूमा भाग लिए। वातावरण, वन र जलवायु परिवर्तन मन्त्रालयले भनेको छ, सरोकारवालाहरूलाई दिगो सड़क डिजाइन, धुलो नियन्त्रण उपायहरू र वायु गुणस्तर प्रबन्धन आयोग अनुसार विस्तृत परियोजना प्रतिवेदनहरूको तयारीमा पनि तालिम दिएको थियो। पश्चिम बंगालमा स्कूल सेवा आयोग एसएससीले सर्वोच्च न्यायालयको आदेशमा हिजो आफ्नो वेबसाइटमा 1804 अयोग्य शिक्षकहरूको सूची प्रकाशित गर्यो। यसैबीच अयोग्य शिक्षकहरूको मञ्चका संयोजक महबूब मण्डलले भन्नुभयो, पैसाको बदलामा नोकरी पाएकाहरूको सूची प्रकाशित गरेको छ। अब ती नेताहरूको नाम प्रकाशित गर्ने समय आएको छ जसलाई उनीहरूले पैसा दिएका थिए। दागी शिक्षकहरूको अर्को मञ्चका नेता सुमन विश्वासले भन्नुभयो, यो प्रकाशित सूचीसँगै उनीहरूले आफ्नो नोकरी बचाउन फेरि एकपटक सर्वोच्च न्यायालयमा अपील गर्नेछन्। कजाकिस्तानको स्यामकेन्टमा भएको 16औं एसियाली सुटिङ च्याम्पियनशीपमा भारतले ऐतिहासिक उपलब्धि हासिल गर्यो। भारतले च्याम्पियनशीपमा पहिलो पटक 50 स्वर्ण पदक जितेर पदक तालिकामा शीर्ष स्थानमा रह्यो। भारतले 26 रजत र 23 काँस्य पदक सहित जम्मा 99 पदक जित्यो। कजाकिस्तान दोस्रो र चीन तेस्रो स्थानमा रह्यो। भारतका अंकुर मित्तलले हिजो अन्तिम दिन पुरूष डबल ट्र्याप प्रतियोगितामा विश्व कीर्तिमान सहित स्वर्ण पदक जिते। सिनियर टोलीको उत्कृष्ट प्रदर्शनमा महिला एयर राइफलमा एसियाली रेकर्ड सहित इलावेनिल भलारिवनको दोस्रो एसियाली उपाधि समावेश थियो। उनले मिश्रित टोली प्रतियोगितामा अर्जुन बाबुतासँग स्वर्ण पदक पनि जितिन्। निरू ढाण्डाले महिला ट्र्याप प्रतियोगितामा एसियाली च्याम्पियनशीपमा भारतको पहिलो स्वर्ण पदक जितिन्। सिफ्ट कौर समराले महिला 50 मिटर राइफल 3 पोजिसनमा आफ्नो पहिलो एसियाली उपाधि जितिन्, जबकि ऐश्वर्य प्रताप सिंह तोमरले 50 मिटर राइफल 3 पोजिसनको उपाधि कायम राखिन्। मनु भाकरले 3 काँस्य पदक जितिन्। एसियाली च्याम्पियनशीपका लागि भारतीय वरिष्ठ सुटिङ टोलीका 35 सदस्यहरूले 15 कार्यक्रमहरूमा भाग लिएका थिए। यो समाचार युट्युबमा @AIKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। संघाई सहयोग संगठन एससीओको राष्ट्र प्रमुख परिषदको 25औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी चीनको तियानजिन पुग्नु भएको छ। गृहमन्त्री अमित शाहले आज अहमदाबादमा शहरी स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्नुहुनेछ।
सैन्य स्तरोन्नतिको लागि सरकारको योजनाको घोषणा गर्नुहुँदै रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, भारतीय सेना वर्तमान समयमा विदेशी आपूर्तिमा निर्भर रहन सक्दैन। भारतीय रिजर्भ ब्याङ्क आरबीआईको गभर्नर सञ्जय मल्होत्राले भारत चाँडै नै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनु भएको छ। अनि कजाकिस्तानको स्यामकेन्टमा भएको 16औं एसियाली सुटिङ च्याम्पियनशीपमा भारतले पहिलो पटक 50 स्वर्ण पदक जितेर ऐतिहासिक उपलब्धि हासिल गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजे न्यूज बुलेटिन लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।